एकजना गायिका छिन् ज्योति मगर। आज उनकै स्ट्याटसबाट कार्यक्रम सुरु गरौँ। सायद यो कुरा सान्दर्भिक पनि हुनेछ। मिडियामा छाइरहन के गर्नुपर्छ भन्ने कुराहरू उनले लेखेकी छन्। पहिलो नम्बर, क्यामेरा तेर्सिने बित्तिकै हरेक समारोह जस्तै फिल्मको प्रिमियर, अवार्ड कार्यक्रम, कुनै स्टारको जन्मदिन, कुनै सेलिब्रेटीको विवाह, कुनै नेताको अगाडि पछाडि एङ्गल मिलाएर कैद भइराख्नुपर्छ। दोस्रो नम्बर, हरेक पोडकास्ट तथा अन्य मनोरञ्जनात्मक कार्यक्रममा दुखभरी कहानी सुनाउँदै रोइदिनुपर्छ। तेस्रो नम्बर, टिकटक लाइभमा बसेर 24 घन्टा छाडा बोल्दै गेम खेल्नुपर्छ या त भिडियो बनाएर हालेको हालै गर्नुपर्छ र भिडियो बनाउँदा कुनै नेता, कलाकार, पाहुना, नाम चलेका कोही पनि व्यक्ति हुनुपर्छ। र चौथो, अन्त्य र मुख्य कुरा, सबै मिडियामा कभर भइराख्न व्यक्तिगत सम्बन्धलाई उछालेर मिडियाबाजी गरिराख्नुपर्छ। कला साहित्य भन्ने कुरा चाहिँ यसो अलिअलि गर्ने हो, खासै जरुरी छैन। अनि एकजनाले कमेन्टमा लेखिदिए चर्चामा आइरहन यस्तै यस्तै स्ट्याटस पनि लेखिरहनुपर्छ। कुरा त्यही हो, आफ्नो आङको भैँसी देखिँदैन अरूको टाउको जुम्रा देखिन्छ भन्ने यही हो। उनले अर्को स्ट्याटस लेखेकी छन्, चलचित्र क्षेत्रले हाल देशलाई दिएको योगदान भनेको 61 लाखको विवाद र कालो बोको विवाद हो। यसलाई राज्यले कदर गर्नुपर्छ। अहिले तत्कालका लागि यति भन्दा केही भएको छैन। नेपाली फिल्म क्षेत्रमा भएको एउटा राष्ट्रिय चलचित्र पुरस्कार यसपालि पनि विवादबाट अछुतो रहन सकेन। अहिले यही 61 लाख र कालो बोका बाहेक केही छैन। फिल्म रिलिज हुँदै भएनन्। अघिल्लो हप्ता बल्ल बल्ल रिलिज भएको यो मन त मेरो नेपाली हो हलमा प्याक प्याकी पर्यो। नमस्कार, म सुजन श्रेष्ठ, आजको फिल्मी अड्डामा स्वागत छ। सुरु अघिल्लो हप्ता रिलिज भएको फिल्म यो मन त मेरो नेपाली होबाट नै गरौँ। विजय बराल जो अघिल्लो वर्ष पूर्णबहादुरको सारङ्गी सुपर डुपर ब्लकबस्टर भएपछि सुपरस्टार कहलिए, नेचुरल स्टारको उपाधि पनि पाए। भाग्यवश सारङ्गीपछि रिलिज भएको अन्जिला पनि हिट भइदियो, तर यो मन त मेरो नेपाली हो फ्लप भएसँगै विजयको यो वर्षको सुरुवात बिग्रिएको छ। सारङ्गी हिट भएपछि उनी साइडबाट लिडमा आएका छन्। उनलाई लिएर फिल्म बनाउनेको, उनीमाथि लगानी गर्नेको भिड बाक्लो छ। अब हेर्न यति बाँकी छ कि विजयको आउँदो फिल्महरू जनै हराएको मान्छे, वरिष्ठ बलराम, जारी दुईले के गर्छ। जारी दुईले दर्शक नतान्ने, फिल्म नचल्ने सम्भावना न्यून भए पनि अन्य दुई फिल्म र त्यसपछि रिलिज हुने फिल्मले कस्तो गर्न सक्छ र विजयलाई लिन यस्तै हानाथाप हुन्छ कि हुँदैन भन्ने मात्र हो। जे होस्, अब कुरा चाहिँ राष्ट्रिय चलचित्र पुरस्कारको। सुरुमा फटाफट यो रिपोर्ट हेर्नुहोस्। यो वर्षको राष्ट्रिय चलचित्र पुरस्कार वितरण भएको छ। ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीबाट विजय बरालले उत्कृष्ट अभिनेताको अवार्ड हात पारे भने फिल्म खुस्माबाट अभिनेत्री उपासना सिंह ठकुरीले उत्कृष्ट अभिनेत्रीको अवार्ड हात पारिन्। चलचित्र विकास बोर्डले सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरेको पुरस्कार वितरण समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले विजेताहरूलाई अवार्ड प्रदान गरेका हुन्। विजय र उपासनाले पहिलो पटक राष्ट्रिय अवार्ड प्राप्त गरेका हुन्। कुल 9 विधामा बाँडिएको अवार्डमा उत्कृष्ट फिल्मको अवार्ड साम्बालातर्फ गयो भने उत्कृष्ट निर्देशकको अवार्ड पनि साम्बालाबाटै निर्देशक मिनबहादुर भामले हासिल गरे। यता उत्कृष्ट लेखनतर्फ फिल्म छक्का पन्जा 5बाट दीपकराज गिरीले अवार्ड थापे भने पुजार सार्कीबाट भरत रेग्मी उत्कृष्ट सम्पादक र पिताम्बरबाट पुरुषोत्तम प्रधान उत्कृष्ट छायाकार बने। त्यसैगरी निर्णायक समिति प्रोत्साहन पुरस्कार पुजार सार्कीबाट अभिनेता प्रदीप खड्काले हात पारे। आदिवासी मातृभाषी फिल्मतर्फको अवार्ड नेवारी भाषाको गलेवनले जितेको छ भने लिम्बू भाषाको चे र मगर भाषाको दिलसराले विशेष चलचित्र पुरस्कार पाएका छन्। कार्यक्रममा निर्देशक लक्ष्मीनाथ शर्मालाई 3,75,000 नगद राशिसहित चलचित्र दीर्घ साधना सम्मान र प्राविधिक स्वर्गीय श्रवण मास्केलाई मरणोपरान्त विशेष योगदान सम्मान पनि प्रदान गर्यो। यस्तै कार्यक्रममा विशेष योगदान सम्मानबाट कलाकार प्रेम सुब्बा, गायिका देविका वन्दना, छायाकार दीर्घ गुरुङ, कलाकार तथा निर्देशक अनुप बराल, कलाकार तथा निर्देशक परशुराम चौधरी, कलाकार सुरक्षा पन्त, प्रदर्शक नकिमुद्दिन, कलाकार उत्तम केसी, कलाकार अन्जु रञ्जितकार र कलाकार निखिल उप्रेतीलाई सम्मानित गरेको छ।
विकास बोर्डले आयोजना गर्ने यो पुरस्कार समारोह कहिल्यै चोखो रहन सकेन। चाहे जो सुकै विकास बोर्ड अध्यक्ष होस्, एउटा न एउटा विवाद त निस्किएकै हुन्छ। यो पुरस्कार समारोह पनि अछुत भयो। पुरस्कार समारोह सकिन बित्तिकै अभिनेत्री वर्षा शिवकोटीले लेखिन्, लौ नायकज्यूहरूलाई मात्रै प्रोत्साहन गर्नुहोस्, हामी महिला कलाकारहरूलाई प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने भन्दै प्रश्न गरिन् विकास बोर्ड र विकास बोर्ड अध्यक्ष दिनेश जीसीलाई। असन्तुष्टिको आगो कहाँनिर बल्यो भने अभिनेता प्रदीप खड्काले पुजार सार्कीका लागि प्रोत्साहन पुरस्कार पाएपछि अभिनेतालाई चाहिँ प्रोत्साहन अनि अभिनेत्रीलाई चाहिँ नगर्ने भन्ने धेरैको प्रश्न रह्यो। कुरा ठिक पनि हो, अभिनेतालाई गरेपछि अभिनेत्रीलाई पनि गर्नु पर्यो। झन् तिनी केकी अधिकारीले आफै फिल्म बनाएर सुपरहिट बनाएकी थिइन् बोक्सीको घर। केकीलाई प्रोत्साहन गर्नु पर्थ्यो होला। फिल्म राम्रो पनि थियो, केकीको अभिनयमा कुनै शङ्का नै छैन। बोक्सीको घरलाई त मसान घाटमै पुर्याएको सम्मको चर्चा भयो। अभिनेत्री निता ढुङ्गानाले पनि सोही दिन विषय उल्लेख नगरी कहिलेकाहीँ त अचम्मका कुराहरू सुन्न पाउँछौ, वा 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 भन्दै हाँसेको इमोजी सहितको स्ट्याटस लेखिन्। यो स्ट्याटस प्रोत्साहन पुरस्कारलाई नै थियो भन्नेमा शङ्का गर्नै परेन। खासमा कुरोको चुरो चाहिँ के हो भने अक्सर प्रोत्साहन पुरस्कार नयाँ उदयमान कलाकारलाई दिने गरिन्छ। प्रोत्साहन पुरस्कारको हकदार प्रदीप खड्का हुनै सक्दैनन्, बरु उत्कृष्ट अभिनेताको अवार्ड दिएको भए भइहाल्थ्यो, त्यस्तो दिनै मन भएको भए। कति नयाँ कलाकार छन्, कस्ता कस्ता कलाकारले डेब्यू गरेका छन्, स्ट्रगल गरिरहेका छन्, उनीहरूलाई गर्न पर्यो नि प्रोत्साहन। जसलाई कामको कमी छैन, एउटा सुटिङ नसकिँदै अर्को स्टार्ट हुन्छ, जो अलरेडी स्टार कहलिन्छ त्यसलाई प्रोत्साहन गरेको भनेपछि सकिएन। अब अर्को वर्ष महानायक राजेश हमाललाई प्रोत्साहन पुरस्कार दिन बेर छैन। प्रोत्साहन अवार्ड दिइसकेपछि यसो सान्त्वना अवार्ड, चित्त नदुखाए अवार्ड, अझ हल्लै हल्लामा लगानी गर्न आउनेहरूलाई better luck next time award, पैसा डुबे पनि नाम त आयो नि अवार्ड थपिदिएको भए के जान्थ्यो र भनेर पनि उडाए। विकास बोर्डमा दिनेश जीसी आएपछि केही राम्रा काम भएका छन्। बक्स अफिस पूर्ण रूपमा लागू भयो, इन्डोर फिल्म स्टुडियो बन्दैछ, विधेयक पनि सदनमा छ। तर यो विकास बोर्डमा जहिल्यै अचम्म हुन्छ, भुवन केसी प्रदीपलाई अवार्ड दिनुपर्छ भनेर बेस्ट फिल्म नै घोषणा नगर्ने, दिनेश जीसी स्टार भइसकेका जसलाई भ्याइ नभ्याइ छ तिनै प्रदीपलाई प्रोत्साहन गर्ने, पुरस्कार दिने। दिनेश जीसी र प्रदीप कति नजिक छन् यो त भनिराख्नै पर्दैन। भुवन केसी र प्रदीपको दुश्मनीको बेली विस्तार त हामीले पहिल्यै पनि लगाइसक्यौँ। विकास बोर्डमा जो पनि आउँछ आफ्ना नजिकका केहीलाई केही न केही दिएरै जाने परम्परा हो। टाढाकालाई बोइकट गर्ने पनि परम्परा छ। दिनेश जीसीको त तारिफ नै भइरहेको थियो, अहिले आएर यिनी पनि महागफाडी नै भए नि। यो चाहिँ निर्माता रोहित अधिकारीले भनेका। विकास बोर्डले आयोजना गर्ने राष्ट्रिय चलचित्र पुरस्कार पनि फेयर ठहरिएन। लौ बुझिनँ मैले, बुझाइदेऊ कसैले। खैर, अब अर्को प्रसङ्ग, कुरा गुन्यु चोलोको, जहाँ अभिनेता नाजिर हुसेनले स्त्री रूप धारण गरेका छन्। समुद्र भट्ट निर्देशित फिल्म गुन्यु चोलो द ड्रेसको पहिलो गीत सार्वजनिक भएको छ। म फुल हुँ कि काँडा बोलको गीत निर्माण पक्षले मङ्गलबार एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरेको हो। लेखु सहयात्रीको शब्द र सङ्गीत रहेको गीतमा मनिषा पोखरेलको स्वर छ। गीतले आफूभित्र पनि प्रेमिल मन रहेको र माया गर्ने चाह रहेको बताएको छ। देख्दै मन पराएपछि आफूलाई पनि मनबाट चोखो माया गर्न गीतमा आग्रह गरिएको छ। महिलाको भेषमा रहेका अभिनेता नाजिर हुसेनले गजबको अदाह दिएका छन्। क्यारेक्टरका लागि नाजिरले गरेको ठूलो मेहनत प्रष्ट देखिन्छ। भिडियोमा सुशील सिटौलालाई पनि देख्न सकिन्छ। नाजिरलाई नचाउने काम कोरियोग्राफर कमल राईले गरेका हुन्। गीतको छायाङ्कन गर्दा र गुलाबीको चरित्र निर्वाह गर्दाको अनुभव नाजिर यसरी सुनाउँछन्।
एकदम धेरै त्यही इमोसनल जर्नीहरू छ होइन, चरित्र बनाउँदादेखि लिएर जति साथीहरूलाई भेटेँ मैले, एउटा बाँचेको छुट्टै अध्याय हो गुन्यु चोलो। अनि त्यो हिसाबले त्यो जर्नीमा हामी स्पेसली अनुपम दिदी, भेना, सुशील दिदी, हाम्रो अरू एक्टर विशाल बाहरू, हाम्रो एउटा परिवार भएर जसरी बाँचेको थियौँ होइन, ती सबै चिजहरू आजको दिनमा पोस्टर आउँदाखेरि चाहिँ झ्याङ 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 रिकल हुँदो रहेछ होइन। जस्तो कमल सरले मलाई नचाहिरहनु हुँदाखेरि यो गीतको सुटिङको बेलामा म ज्वरो आइरहेको थियो, होइन, म बिरामी थिएँ, चिसोमा सर आत्तिनु भएको थियो, मेरो खुट्टा सुन्निएको थियो नाच्दा होइन। दुई दिन हामी सुटिङ गऱ्यौँ लोकेसनले गरेर, त्यो मार्बलमा चिसोले गरेर खुट्टा सुन्निरहेको थियो। त्यो अब त्यो एकदम दुखी भएर पनि होइन, होइन, जस्ट लाइक कस्तो अमेजिङ कुरा हो नि त होइन। त्यो as an cis gender like त्यो भित्रको फेमिनिन सबैजनासँग हुन्छ होइन, त्यो चाहिँ सेलिब्रेट गरेको एउटा whole chunk of my life थियो होइन, 1.5 वर्ष 2 वर्ष। अनि त्यो सम्झिँदा मजा आइरहेछ।
गुन्यु चोलो एउटा केटा मान्छे जो केटी भएर बाँच्न चाहन्छ उसकै जिन्दगीको कथा भएको अभिनेता नाजिरको भनाइ छ।
म अहिले नै मैले आधारहरू भन्दै जाँदा कहीँ कतै फेरि कथाले केही भन्दैला या कथा निस्किँदैला भनेर टेलर आइसकेपछि थाहा हुन्छ। यो एकजना केटाको स्टोरी हो, बिकमिङ the girl. एउटा केटा मान्छे छ जसलाई वमन हुनु छ होइन, अनि उसकै जिन्दगीको कथा हो यो। त्यही भएर यो कथा अन्त कतै भागेर एकदमै फ्यान्टसाइज केही गरेको छैनौँ। अनि मूलतः हामीसँग 3-4 जना साथीहरू हुनुहुन्थ्यो, मितिनी साथीहरू, उहाँहरूको समहाउ रियल स्टोरीलाई दिदीले बुनेर राख्नुभएको थियो। अनि हामीले त्यही चिजहरूलाई चाहिँ एकदमै सम्मानका साथ बुनेर राखेको छौँ। जतिवटा फिल्ममा त्यो जुन भन्नुभयो नि हाँसोको पात्रमा आउँछ भनेर, I think यो मुभी आइसकेपछि चाहिँ मेकर्सहरूले या राइटरहरूले चाहिँ सोच्नुहुन्छ कि ट्रान्सवुमन या त कम्युनिटीको मान्छेहरू पनि एज एन लिड क्यारेक्टर उभिन सक्छ है भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ पक्कै भयो।
यही चरित्रको लागि नाजिरले 17 केजी वेट पनि घटाएका थिए।
त्यो 17 केजी घटायो, लाइक बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like हेल्दीवाला कुराहरू पनि। म त्यो बेलामा थर्टिजमा थिएँ, मेरो character has to look like 18 years old.
फिल्ममा अभिनेत्री सञ्चिता लुइटेल नाजिरकी आमाको भूमिकामा छिन्। गुन्यु चोलोको बारेमा सञ्चिता चाहिँ यसो भन्छिन्।
मैले चलचित्रमा काम गर्दाखेरि चाहिँ चलचित्र एउटा यस्तो विषयवस्तु थियो जुन विषयमा चाहिँ कहिलेकाहीँ एउटा परिवारको सदस्य हाम्रो समाजले फरक तरिकाले प्रस्तुत भयो अथवा फरक तरिकाले जन्मियो भने परिवारलाई कस्तो किसिमको असर पर्छ अथवा समाजले त्यो परिवारलाई कसरी हेर्छ, जीवनलाई कसरी भोग्छ, त्यो चित्रण चाहिँ चलचित्रमा गरेको छ। यो चित्रलाई चाहिँ चलचित्रको कथा, विषयवस्तु, सङ्गीत सबैमा लिएर आएको छ र यसमा हरेक इन्डिभिजुअल पात्रहरू जति हुनुहुन्छ सबैले मैले सिनेमामा काम गर्दाखेरि जतिजना पनि कलाकार, आर्टिस्टहरू अथवा भनौँ डिरेक्टर, प्रड्युसर जतिजना पनि हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्नुभएको मैले पाएको छु। अब बाँकी तपाईँहरूको र दर्शकहरूको हातमा।
यो फिल्म सबैले हेर्न पर्ने र मान्छेले मान्छे भएर समाजमा बाँच्न पाउनुपर्ने नाजिरको भनाइ छ। त्यसैले नाजिरले आफ्नो इन्स्टाग्रामबाट सबै पोस्ट हटाएर गुन्यु चोलोको पोस्ट मात्र राखेका छन्।
मलाई एज एन एक्टर मात्र नभएर नि एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेनजी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नि थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर होइन। I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखेको छ जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन होइन। त्यो हिसाबले चाहिँ एकदम डिप डाउन हार्डकोर वेमा चाहिँ मलाई यो कुराहरू भन्नु छ। अनि त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको, गुलाबीमय बनाइदिउँ न सब चिज होइन।
फिल्मको गीत रिलिजसँगै भदौ 13 गतेबाट फिल्म प्रदर्शनमा आउने घोषणा पनि भएको छ। यो फिल्ममा नाजिर र सञ्चितासँगै सुशील सिटौला, अनुपम श्रेष्ठ, निशा बजगाई, विशाल पहाडी लगायतको पनि अभिनय रहेको छ। Gunyu Cholo Nepali film production house र हलिउड फिल्म प्रडक्सन हाउसको संयुक्त कोलाबोरेसनमा बनेको हो। फिल्ममा आकाश बुढाथोकी र भी भन्से जानुबोनको लगानी छ। नाजिरले जहिले आफ्नो अभिनयको दखलता देखाउने गरेका छन्, यसपटक फेरि उनले देखाएको दखलतालाई प्रोत्साहन गर्नै पर्ने हुन्छ। बाँकी त फिल्म हेरेपछि नै भनौँला। तीज आउन अब लगभग 1.5 महिना जति बाँकी रह्यो। अब तीज जति नजिकिँदै जान्छ त्यति नै तीजका गीतहरू, लोकगीतहरूको भेल आउनेछ। यो भेलमा छाडा शब्द र छाडा भिडियोहरू नआउनेमा कुनै शङ्का नै छैन, किनकि त्यस्ता गीत आइसके, आउन पनि थालिसके, उजुरी पर्न पनि थालिसक्यो। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले 5वटा गीत र राष्ट्रिय लोक सञ्चारकर्मी मञ्चले 3वटा गीत विरुद्ध साइबर ब्युरोमा उजुरी दिएपछि अहिले उक्त उजुरीको चर्चा छ।
तीज गीतमा गायिका एलिना चौहानको गीत पनि आएको छ, जहाँ उनको रियल स्टोरी समावेश छ। एलिनाको वेदना र उनलाई श्रीमानले गरेको हिंसा भिडियोमा देखिन्छ। भले यो भिडियोमा एलिनाको रियल स्टोरी भनेर मेन्सन गरिएको छैन, उनका कुराहरू र भिडियोको कथा म्याच भने गरेको छ। अहिले एलिनाले आफूलाई जथाभावी कमेन्ट गर्नेहरूको फोटो र फेसबुक लिङ्क सार्वजनिक गरिरहेकी छन्। उनले अभियान नै चलाएकी छन्। उनको यो अभियानमा अन्य कलाकारले पनि साथ दिँदै आफूहरूलाई नराम्रो कमेन्ट गर्नेको फोटो, कमेन्ट र फेसबुक लिङ्क पोस्ट गरिरहेका छन्। अब चाहिँ अर्को प्रसङ्ग। सायद तपाईहरूलाई थाहा छ, हाम्रा थुप्रै कलाकारहरू अमेरिकामा छन्। उनीहरू आफ्नो भविष्य सुनिश्चित गर्न भन्दै फिल्म क्षेत्र छोडेर अमेरिका बसाइसरेका थिए। अहिले पनि धेरै कलाकार उतैको पिआर लिएर अमेरिका बसिरहेका छन्। उनीहरूले परिवार उतै बनाए, बच्चा बच्ची उतै हुर्किरहेका छन्। एउटा समयमा त झन् थुप्रै कलाकारले फिल्म उद्योग चटक्कै छोडेर अमेरिका बासेका थिए। नेपाली फिल्म उद्योगको अवस्था पनि खासै राम्रो थिएन सायद त्यसबेला, त्यसैले उनीहरू गए। अब भने धमाधम अमेरिका सरेका कलाकार नेपाल फर्किँदै फिल्म खेलिरहेका छन्, तर उनीहरूले अमेरिका छाडेका भने छैनन्। दिलीप रायमाझी यतै बस्न थालिसकेका छन्। दिलीपकी छोरी यतै बस्छिन् अचेल। करिश्मा मानन्धर 10 वर्ष अमेरिका बसेर फर्किएकी हुन्। अन्य नाइन्टिजका थुप्रै चर्चित अनुहार अहिले पनि नेपालमा छैनन्। जलसा, पूजा चन्द, अरुणिमा लम्साल, मेलिना मानन्धर, उषा पौडेल, नन्दिता केसी, जीवन लुइटेल, राजवल्लभ कोइराला, ऋचा घिमिरे लगायत थुप्रै। सबैले अमेरिका बस्दा मिस गरेको कुरा भनेको फिल्म क्षेत्र। मैले जस जसको नाम लिएँ उनीहरू धेरैले नेपाली फिल्ममा धमाधम कमब्याक गरिरहेका छन्। नेपाल आएर फिल्म खेलेर रिलिज गरेर अमेरिका फर्किसकेका छन् र धेरैले बढी नेपाल र कम अमेरिका बस्ने निदो गरिसकेका छन्। केहीले त्यसो गर्न सकेका छैनन्। यस्तैमा कान्तिपुर थिएटरमा मञ्चन हुने नाटक शिरीषको फुलबाट 7 वर्षदेखि फिल्म उद्योगबाट टाढा रहेर अमेरिका बसेका अभिनेता जीवन लुइटेल कमब्याक गर्दैछन्। हुन त जीवनको यो डेब्यू नाटक हो, तर अब उनले फिल्ममा पनि कमब्याक गर्नेछन्। अहिले जीवन नाटकको रिहर्सलमा मस्त छन्।
फुलको सोख त मलाई पनि छ, तर फुल उमार्ने जतन गर्ने जाँगर चाहिँ छैन।
झर्न त पर्छ पर्छ, तर भमराकै चोट सहेर किन झर्ने?
भमरासँगको लडाइँ, भमराले दिने चोट, त्यो चोट कहाँ हो?
बुढो भइसक्नु भयो सुयोगजी, आजसम्म प्रेम गर्नु भएन सायद।
तर मैले जति माया, मेरो जस्तो माया तपाईँले सकम्बरीलाई कसरी गर्न सक्नुहोला? मेरो शरीरमा विश्वयुद्धको कुनै पनि छाप छैन। अब मलाई जीवनदेखि कतै पनि भाग्नु पर्दैन।
भाग्नु त भागि त रहनु भएको छ।
शिरीषको फुलमा सुयोगवीरको चरित्रमा देखिनेछन् जीवन। जीवनलाई यो नाटकमा खेल्न प्रेरित गर्ने काम भने अभिनेत्री रेखा थापाले गरेकी रहेछिन्। रेखाले कान्तिपुर थिएटरकै पहिलो नाटक मीराबाट थिएटर डेब्यू गरेकी थिइन्, जुन नाटक निकै सफल भएको थियो। कान्तिपुर थिएटरले नेपाली फिल्मका कलाकारलाई धमाधम नाटकमा डेब्यू गराउने र पुरा नाटक क्षेत्रको विस्तार गर्ने प्रतिबद्धता पनि गरेको छ। फिल्मका कलाकारलाई यसरी धमाधम नाटकमा भित्र्याउँदा कान्तिपुर थिएटर त चर्चामा छ नै, नाटक के हो भन्ने थाहा नभएका दर्शकले पनि नाटकको बारेमा जान्ने मौका पाएका छन्। यो राम्रो कुरा हो। जे होस्, शिरीषको फुल साउनको 8 गतेबाट 27 गतेसम्म मञ्चन हुनेछ। नाटकमा सकम्बरीको भूमिकामा सनिसा भट्टराई र शिवराजको भूमिकामा राज नेउपानेलाई देख्न सकिनेछ। शिरीषको फुल भन्ने उपन्यास त तपाईहरूले पढ्नु भएकै होला। पारिजातले रचना गरेको यो उपन्यास निकै नै चर्चित र कालजयी उपन्यास हो। यो उपन्यासको नाट्य रूपान्तरण पत्रिका घिमिरेले गरेकी हुन् भने नाटकको निर्देशक पनि उनी नै हुन्।
भात छातालाई ढोकाको चेपमा राख्छु।
कस्तो मजा आउँदो रहेछ यार, म त पहिलोचोटि पढ्नु।
जे होस्, श्रावण 7बाट भने नाटक काकताली मञ्चन हुनेछ। नवीन चन्द्र अर्यालको लेखन र निर्देशन रहेको नाटकमा वासना तिमल्सिना, रूपेश लामा, सुषमा निरौला, सबिन भट्टराई, जीवन दाहाल लगायतको अभिनय रहनेछ। साउन 7 गतेदेखि 31 गतेसम्म कोशी थिएटरमा यो नाटक मञ्चन हुनेछ। यस्तै अहिले मण्डला थिएटरमा चन्द्रलाई कसले मार्यो नाटक मञ्चन भइरहेको छ। यो नाटकको अहिले एकदमै राम्रो रिभ्यू पनि आइरहेको छ।
सन् 1997मा भएको चन्द्र सिंहको रहस्यमयी मृत्युलाई नाटकको केन्द्र बनाइएको छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायले आफ्नो पहिचानका लागि गरिरहेको सङ्घर्षमा आधारित यो नाटकमा सन्दीप श्रेष्ठको लेखन र निर्देशन रहेको छ भने नाटकमा स्वयं सन्दीप मुख्य भूमिकामा छन्। नाटकमा सीतादेवी तिमल्सिना, मिलन कार्की, मौसम खड्का, तेन्जु योन्जन लगायतको पनि अभिनय रहेको छ। यो नाटक असार 25बाट मञ्चन सुरु भएको हो र साउन 18सम्म मञ्चन हुनेछ। अब भने साताभरिको समाचार फास्ट कटमा।
नयाँ फिल्म मुना मदनको ब्रेकअपको घोषणा भएको छ। दिपेन्द्र लामाको निर्देशन रहने फिल्ममा सामिप्यराज तिमल्सिनाको पटकथा र श्रीधर पौडेल कार्यकारी निर्माता रहनेछन्। फिल्मका लागि हालसम्म कलाकार राज कटुवाल मात्र फाइनल भएका छन्। बर्न स्ट्रेन्ज ब्यान्डले आफ्नो नयाँ गीत सार्वजनिक गरेको छ। गीतमा ब्यान्डकी भोकलिस्ट तथा गिटारिस्ट सपना पाखरिन तामाङको स्वर सुन्न सकिन्छ। रेलगाडी प्रडक्सनले निर्माण गरेको भिडियोमा ज्यास्मिन साई ठकुरी र सौरभ राईको अभिनय रहेको छ। भिडियोलाई अनमोल हुमागाईले निर्देशन गरेका हुन् भने शिशिर गौतमले छायाङ्कन गरेका हुन्। निर्देशक मिलन चाम्सको निर्देशनमा बन्ने लभ स्टोरी जनराको फिल्म सुम्निमामा अभिनेता कुन्साङ बमजन अनुबन्ध भएका छन्। अभिनेता कुन्साङ बमजनले मिलन चाम्सको फिल्ममा काम गर्न पाउनु आफ्नो लागि गर्वको कुरा हो र यो फिल्मलाई आफ्नो डेब्यू फिल्मको रूपमा आफूले दिलो ज्यानले मेहनत गरेर आफूलाई प्रमाणित गर्ने बताएका छन्। फिल्मको मुख्य अभिनेत्रीमा उपासना सिंह ठकुरी अनुबन्धित भइसकेकी छन्। सेभेन सिज सिनेमाको प्रस्तुतिमा निर्माण भएको फिल्म अभिमन्यु च्याप्टर 1 को पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा कामेश्वर चौरासिया मात्र देखिएका छन्, जहाँ उनी खुसीले कराइरहेको जस्तो देखिन्छ। अभिमन्यु च्याप्टर 1 भदौ 27 गतेबाट रिलिज हुँदैछ। यसको हिन्दी भर्सन भने असोज 6 अर्थात् सेप्टेम्बर 22मा रिलिज हुनेछ। सुशान्त गौतमले निर्देशन गरेको फिल्ममा कामेश्वर चौरासियासँगै सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, सुषमा निरौला लगायतको अभिनय रहेको छ। रोशन दासको निर्देशनमा निर्माण भइरहेको फिल्म प्रतिभैरवको आइटम गीतमा प्रियङ्का कार्कीले ठुम्का लगाएकी छन्। मधेसको कथामा निर्माण भइरहेको फिल्मको यो गीत 2 दिन लगाएर बालाजु स्टुडियोमा छायाङ्कन भएको हो। फिल्म जनै हराएको मान्छे सम्बन्धका धागाहरूको टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजरमा सपना, सङ्घर्ष, प्रेम र धोका देख्न सकिन्छ। विवाहको दृश्यसँगै सुरु हुने टिजरमा फिल्मका मुख्य पात्र विजय बरालको कोरिया जाने सपना केन्द्रमा छ। हिमाल नेउपानेले निर्देशन गरेको जनै हराएको मान्छे सम्बन्धका धागाहरू भदौ 6 गतेबाट रिलिज हुनेछ। फिल्ममा विजय बरालसँगै केकी अधिकारी, मिरुना मगर, भोलाराज सापकोटा, रियर राई लगायतको अभिनय रहेको छ। अभिनेत्री मनिषा कोइरालालाई बेलायतको ब्राडफोर्ड युनिभर्सिटीले मानार्थ विद्यावारिधि उपाधि प्रदान गरेको छ। मनिषाले उपाधि प्राप्त गरेपछि आफ्नो फेसबुकमा लेखेकी छन्, म यहाँ परम्परागत शैक्षिक बाटो भएर होइन, जीवनमा कडा परिश्रम, असफलता, धैर्यता र सेवाबाट सिक्दै आएको व्यक्तिको रूपमा उभिएकी छु। यो सम्मान मेरो लागि शब्दमा व्यक्त गर्न सकिने भन्दा बढी अर्थपूर्ण छ। मेरो जीवनको कथालाई महत्त्वपूर्ण बुझिदिनु भएकोमा युनिभर्सिटी अफ ब्राडफोर्डलाई धन्यवाद। आगामी साउन 23 गतेबाट प्रदर्शनमा आउने फिल्म सिटामोलको दोस्रो गीत मुटुभित्र खिल्छ हजुर सार्वजनिक भएको छ। बुधबार सार्वजनिक गीतमा फिल्मका मुख्य कलाकारहरू सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा सहित सङ्गीतकार बाबुल गिरी पनि देखिएका छन्। फिल्मलाई राजबहादुर सानेले निर्देशन गरेका हुन्। फिल्म जदौको निर्माण घोषणा भएको छ। काठमाडौँको सिटी सेन्टरमा एक कार्यक्रम गर्दै फिल्मको घोषणा भएको हो। यो फिल्ममा नीति शाह, प्रभात पाल ठकुरी, मुकुन्द भूषाल, ऋचा शर्मा लगायतको अभिनय रहनेछ। अन्तर्जातीय प्रेमकथामा निर्माण हुने फिल्ममा प्रभातको जोडी नीति हुनेछिन्। काजी लिम्बूले निर्देशन गर्ने फिल्म भदौको पहिलो साताबाट छायाङ्कनमा जानेछ।
आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।